आधी सम्पत्ति जसरी पनि सुकमायाले भुन्टीलाई दिलाएर छाड्ने भएकी छन्। हो दर्शकवृन्दहरू, भुन्टी सिरियलमा भने अब सुकमायाले कुनै हालतमा छोड्नेवाला छैनन्। जब सुकमायाले भने अब भूपेन्द्रको नाममा रहेको सम्पत्ति जति सबै प्रोपर्टी जति अब सबै रोक्का गरिसकेकी छन्। हो दर्शकवृन्दहरू, अचानक भुवनलाई अदालतबाट मालपोत कार्यालयबाट फोन आइसकेपछि भने भुवनले थाहा पाएर उनी पागल जस्तो भएका छन्। हो दर्शकवृन्दहरू, यता भने श्रेया पनि पागल जस्तो भएर ढलेको बेहोस होला जस्तो भएकी छन्। हो दर्शकवृन्दहरू, श्रेयाले भने पहिलेदेखि नै भुन्टीलाई जसरी पनि डिभोर्स गराएर जेरीसँग बिहे गराएर जसरी पनि भूपेन्द्रको नाममा भएको सबै सम्पत्ति र प्रोपर्टी मेरो नाममा बनाउँछु भनेर सोचेकी छिन्। त्यो सबै अब सपना मात्रै हुने भयो। उनीहरूको प्लान खतम भयो। अब बदला लिन्छु भनेर भुन्टी भने भूपेन्द्रको घर गएर अब त्यहाँ थर्काएको दृश्य देख्न सकिन्छ हामीले। हो दर्शकवृन्दहरू, भुन्टी हो भनेर सबैले विश्वास गरिरहेका छन्, तर सुकमाया त्यहाँ गएर सबै परिवारको मान्छेलाई थर्काएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, जब भुन्टीलाई घरमा विभिन्न तरिकाले पहिलेदेखि नै अपहेलना गर्दै आएका थिए श्रेया र भूपेन्द्रले पनि। भूपेन्द्र पहिले नै बिरामी नहुँदा पनि विभिन्न तरिकाले बाहिर बाहिर केटीहरू डुलाउँदै हिँड्ने, भेट्ने, रमाइलो गर्ने गरिरहेका थिए भने भूपेन्द्रले भने पहिले अपहेलना गरिरहेका थिए र भुन्टीलाई पनि डिभोर्स गर्छु भनेर घरबाट निकालेका थिए। तर भुन्टी विभिन्न तरिकाले तनावले गर्दा भुन्टी अचानक हाम फाल्दा भने टोकलेले बचाएको थियो भने अहिले पनि विभिन्न तरिकाले श्रेया र यता भूपेन्द्रले बारम्बार गरिब भनेर अनि एकदम गरिब परिवारको फ्यामिली, अयोग्य मान्छे, गाउँका गवार भनेर विभिन्न तरिकाले श्रेयाले पनि ह्याप्पिरहेकी थिइन् र विभिन्न तरिकाले श्रेयाले सम्पत्ति खानको लागि सम्पत्तिको लोभले आएकी हो भनेर भनेका थिए भने विभिन्न तरिकाले खारेज गराउज गरेर उनीहरूले जसरी पनि जेरीलाई बिहे गराउन र बिहे गराएर सम्पत्ति प्रोपर्टी आफ्नो नाममा बनाउन भनेर श्रेयाले विभिन्न प्लानहरू गराएकी थिइन्। हो दर्शकवृन्दहरू, भूपेन्द्रले पनि विभिन्न तरिकाले पहिले हेपेको सम्झिन्छन् भुन्टी, अनि त्यसपछि सम्झेर भने अब म यहाँ बस्नै सक्दिनँ, यिनीहरूले घरि चोरेको आरोप लगाउँछन्, घरि के गरेको आरोप लाग्छन्, उनीहरूले घरबाट निकाल्नभन्दा पहिले नै म निस्किन्छु भनेर निस्केकी थिइन्। तर निस्किसकेर उनी भने बाटोमा जाँदा अचानक बिरामी भएर हस्पिटल गएको बेलामा जब भने भुन्टीलाई लडेको बेलामा भद्रले उठाएको भिडियो खिचेर श्रेया र जेरीले भूपेन्द्रलाई देखाएका थिए र भुन्टी अति तपाईँ बिरामी भएको मौका छोपी अरू केटासँग लागेकी छ भनेर झुटा आरोपहरू लगाएर भुवनलाई पनि बताएका थिए। तर टोकरले भने भुन्टीलाई भेट्न आउँदा भुवनलाई भुन्टीलाई कहाँ गई के गरी भनेर विभिन्न तरिकाले कोसँग लाई भनेर सोद्धा भने योसँग ला भनेर श्रेयाले देखाइसकेपछि भने टोकाले पनि छक्क परेको थियो, किनभने उसलाई पनि त्यो मान्छेले सहयोग गरिरहेको थियो र भुन्टी बिरामी भएको बेलामा यसरी उठाएर हस्पिटलसम्म पुर्याएको हुनाले त्यो सबै कुरा भुवनलाई बताएको थियो र भुवनले पनि कुनै हालतमा अब शङ्का गर्न छोडिसकेका थिए र यसरी विभिन्न नराम्रो आरोपहरू श्रेया र जेरीले लगाएका थिए। किनकि उनीहरूको प्लान भने भुन्टीलाई जसरी पनि कमजोर साबित गराएर भूपेन्द्रको अगाडि कमजोर साबित गरेर भूपेन्द्रलाई डिभोर्स बनाउन पठाउँछु भनेर विभिन्न प्लानहरू गराएका थिए। तर त्यो प्लान भने अहिले अब चकनाचुर भएको छ, खतम भएको छ। उनीहरू सोचे जस्तो अब कहिल्यै हुने छैन। हो दर्शकवृन्दहरू, भुन्टी भने त्यसपछि भुन्टीलाई जबरजस्ती डिभोर्स गराउन खोजेको बेलामा भने भुन्टीले मैले ल वकिल बोलाएर डिभोर्स गर्न लगाउँदा उनले म सिग्नेचर गर्छु भनेर बहाना बनाएर उनले सिग्नेचर गरिदिन्छु भनिसकेपछि त्यो बाँधेको भुन्टीलाई निकाल्ने क्रममा अचानक भुन्टीले दुवैजनालाई कुटेर भागेकी थिइन् र बेपत्ता भइसकेकी थिइन्। तर बेपत्ता भइसकेपछि भने उनीहरूले पनि विभिन्न तरिकाले भुन्टीलाई अब अपहरण गरेर तिनलाई अब भुवनले फेला नपार्दासम्म उनलाई अपहरण गर्ने र भुवनले फेला पाऱ्यो भने सबै कुरा बताउँछ भनेर जेरी खोज्न गएकी थिइन्। तर भने भुन्टी भने अचानक कहाँ गइन् भन्ने कुनै पनि खबर थिएन र विभिन्न माध्यमहरूबाट भने भुवन र टोखलेले खोजिरहेका थिए र प्रहरीलाई पनि खबर गरिसकेका थिए र प्रहरीले पनि कहीँ फेला पारेका थिएनन् भने यता सञ्चार माध्यमबाट पनि विभिन्न माध्यमबाट प्रवाह भइरहेको थियो। र यता भने सुकमायाले पहिलेदेखि हराएको खबर थाहा पाएकी थिएनन्। तर जब ओखलेले सञ्चार माध्यमबाट थाहा पाइसकेपछि भने सुकमायालाई बताइसकेकी हुन्छ र बताइसकेपछि भने सुकमाया बजार गएकी थिइन्। बजार जाँदा भने भाग्य विवश उनले भने अचानक भुन्टीलाई फेला पारेकी थिइन्। हो दर्शकवृन्दहरू, भुन्टी भने बजारमा सहरमा गएर जब पहिला नै एउटी म्याडमको घरमा काम गरेकी थिइन्, त्यहाँ म्याडमले साह्रै मन पराएकी थिइन् भुन्टीलाई। त्यस कारणले गर्दा जब म्याडमले सपनामा भुन्टी नराम्रो हरकत गरेको र दुःख पाएको देखिसकेपछि अमेरिकामा भएकी म्याडमले गाउँमा रहेकी आफ्नी सानी आमालाई फोन गरेर भुन्टी पक्कै पनि कुनै समस्यामा परेकी छन्, भुन्टीलाई गएर ल्याउनु भनेर घरमा ल्याएर काम दिनु, पक्कै पनि भुन्टी समस्यामा परेकी छन्, मैले सपना नराम्रो देखेँ भनेर भनिसकेपछि भने भुन्टी जब घरबाट निस्केको बेलामा अचानक सानीमाले भेटाइसकेपछि सानीमाको घर गएर सुखशान्तले बसेकी रहेछिन्। हो दर्शकवृन्दहरू, जब सानीआमा र भुन्टी बाहिर घुम्न आएको बेलामा अचानक बाटोमा भने सुकमायालाई फेला परेपछि भने सुकमाया पनि भुन्टी भएकै ठाउँ यानि कि सानी आमाको घर गएकी थिइन्। सानी आमाका घर गइसकेपछि भने भुन्टीले सबै कुरा बताएकी थिइन्। भूपेन्द्रले दिएको दुःख र भूपेन्द्रको परिवारले गरेको हरकत र हामीलाई हेपेको सबै कुरा भने भुन्टीले सुकमायालाई बताइसकेकी थिइन्। भुन्टी र सुकमाया भने मितेनी दिदीबहिनी र दिदी बहिनी थिए। त्यसैले केही आपत पर्दा भने उनले बारम्बार सहयोग गरिरहेकी थिइन् र न्याय दिइरहेकी थिइन्। त्यसपछि भने भुन्टीलाई सुकमायाले जसरी पनि तिमीले त्यसको सम्पत्ति लिएर त्यसलाई छोडपत्र गर्नुपर्छ, त्यसलाई जसरी पनि तनाव दिनपर्छ र त्यसलाई छोडेर तिमी आफ्नै सुरु गर, जिन्दगीभर तिमीले दुःख पाउँछौ। पहिला पनि विभिन्न तरिकाले विभिन्न दुःखहरू दिइरहे र जिन्दगीभर तिमीले बिहे गरेदेखि अहिलेसम्म तिमीलाई दुःख दिएको दिइ गरेको छ। त्यस कारणले तिमी कुनै हालतमा त्योसँग बस्नु हुँदैन, अब निर्णय गर भनेर सम्झाउँदा भने भुन्टीले म कुनै हालतमा छोड्दिनँ, उहाँ जस्तो भए पनि म त्यस्तो छैन, मैले उहाँको माया मार्न सक्दिनँ, म छोड्न आँटै आउँदैन भनेर विभिन्न तरिकाले भन्दा भने सुकमायाले थर्काएर तिमीले आँट नआउने होइन, जसरी पनि तिमीले छोड्न पर्छ भनेर विभिन्न तरिकाले थर्काएको दृश्य देख्न सकिन्छ। र त्यसपछि भने भुन्टीले तिमी गएर यसरी थर्काऊ भन्दा घर गएर घर परिवारलाई थर्काऊ, तिमी निडर भौ, अब पहिला जस्तो सोझो नबन भनेर भन्दा भुन्टीले भने मैले यस्तो गर्न सक्दिनँ भनिसकेपछि भने सुकमायाले त्यसो भए तिमी त्यहीँ बस, मेरो लुगा लागेर म तिम्रो रूप धारणा गरेर जति प्रयास हुन्छ त्यति नै तरिकाले म थर्काउँछु, तिम्रो सकेसम्म तिम्रो बडी पनि प्रयोग गरेर म थर्काउँछु भनेको दृश्य हामीले देख्न सकिन्छ भने त्यति भनिसकेपछि भने सुकमायाले रूप परिवर्तन गरेकी हुन्छन् र सानीआमालाई सोध्छिन् र सानीआमा जसरी कुनै हालतमा छोड्ने छैनन्। हो दर्शकवृन्दहरू, अब भुन्टी यसरी टाठी भएर आएको देखिसकेपछि र आधा सम्पत्ति लान्छु भनिसकेपछि भने छिरियाले विभिन्न तरिकाले मैले विदेश गएर 4-5 वर्ष कमाएको पैसा हो, मैले भूपेन्द्रलाई पठाएँ, भूपेन्द्रले त्यही पैसाले यो सम्पत्ति जोडेको हो, अझ मेरो भन्छेस् भने यो भेट पक्कै पनि हुनेछ। हो दर्शकवृन्दहरू, अब भने भुन्टी र टोकरेको भेट हुने पक्का पक्की भएको छ भने टोकरेले भने यस्तोसम्म नगरे हुन्थ्यो, सम्पत्ति रोक्का, बरु सम्पत्ति रोक्का नगरे भए अब खतरा होला भनेर विभिन्न शङ्का गरेको हुन्छ र तिमी चिन्ता कुनै नगर, मैले सबै समस्या सल्भ गर्छु, तिमीले केही टेन्सन गर्नु पर्दैन, मैले यति गर्नै पर्छ, यति नगरेसम्म उनीहरू समकमा आउँदैनन्, कुनै हालतमा उनीहरू समकमा आउँदैनन् र उनीहरू चित्त बुझ्दैन। एकचोटि भुन्टीको नाममा सम्पत्ति ल्याऊँ अनि त्यसपछि उनीहरूलाई बल्ल थाहा हुन्छ अनि पछुताउँछन् र उनीहरू अब कहिल्यै पनि त्यस्तो हरकत गर्ने छैनन् भनेर विभिन्न तरिकाले समझ सिकाउनको लागि मैले यस्तो हरकत गरेको हो, तपाईँले चिन्ता नगर्नु भनेर भनेको दृश्य देख्न सकिन्छ भने भुन्टीलाई समस्या आइपर्ला अनि भनेर हिँड्दा हिँड्दै अचानक भने बाटामा एकजना पुरुषले भने आफ्नो श्रीमतीको सम्पत्ति मागेको भएर हत्या गरेको खबर थाहा पाएर मेरो बहिनीले पनि यस्तै हुने हो कि भनेर टोकाले शङ्का लिएको छ। कुनै हालतमा यस्तो हुँदैन, तिमी कुनै हालतमा पिर नगर भनेर सम्झाइ बुझाइ गरेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, उता भने पातले र पातलीको पनि लफडै लफडा परेको छ र पातलेको बुढी पातलेलाई छोडेर बजारतिर भागेर अरू नै केटासँग लागेको दृश्य हामीले देख्न सकिन्छ र पातले पनि सँगसँगै विभिन्न तरिकाले उता गइसकेपछि भेट भएको दृश्य हामीले देख्न सकिन्छ र पातलेले भने आफ्नो बुढी अरूसँगै लागेको देखेर भने उनले मेरो बुढीलाई किन ल्याइस्, मेरो बुढी किन यसरी आइस्, भएको गाउँमा भएको बाख्रा बाख्रीदेखि लिएर सबै बेचेको पैसाले मेरो किन यसरी भागेर आइस् भनेर विभिन्न तरिकाले थर्काएको हुन्छ र उसले भने त्यो केटो राम्रै होला भनेर गएकी थिइन्, तर बुढो बुढो थियो, तर उसले आइसक्रिम खुवाएर मक्ख बनाएको थियो र मक्ख बनाइसकेपछि पनि यसैले अब धनी केटै ठिक गाउँमा त्यसले दुःख गरेर कमाएको पैसा खाएर दुःख दुःखले थोरै थोरै खाएको भन्दा यसैले कमाएर मजाले खुवाएपछि रमाइलो गर्ने हो, मोज गर्ने हो भनेर विभिन्न सोचिरहेकी थिइन्। अनि बुढाले भने अचानक लखेटेको दृश्य हामीले देख्न सकिन्छ। लखेट्दा भने उनीहरू भाग्दा अचानक भने सुकमायासँग सकिएको हुन्छ। सुकमाया र टोकाले भने भुन्टीलाई भेट्न भनेर सानी यानि कि म्याडमको सानीमाको घर हिँडेका थिए। हो दर्शकवृन्दहरू, यसरी अचानक ठोकिसकेपछि भने सुकमायाले दुवैजनालाई समाज सिकाएकी थिइन् र थर्काएकी थिइन्। तर।